दर्शकवृन्द नमस्कार, स्टार टाइम्समा हार्दिक स्वागत छ। म संगीता अधिकारी। स्टार टाइम्समा हामी समसामयिक र आर्थिक, सामाजिक र राजनैतिक विषयमा केन्द्रित रहेर उपस्थित हुने गर्दछौँ। आज हामीसँग हुनुहुन्छ जय नेपाल फाउन्डेसनका केन्द्रीय अध्यक्ष बद्री अर्याल। उहाँसँग हामी पछिल्लो राजनीतिक, समसामयिक र जय नेपाल फाउन्डेसन भनेको के हो यसका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
अब म विगत 2-2.5 वर्षदेखि यो जय नेपाल फाउन्डेसन खोलेपछिदेखि अब युवाहरूको समस्याका सवालमा, डेमोक्रेटिक मुभमेन्टका सवालमा हामीले के गर्न सक्छौँ, अब यो समग्र जनतामा पलाएको निराशालाई कसरी न्यूनीकरण गर्न सक्छौँ, देश विकासमा हामी कसरी संलग्न हुन सक्छौँ भन्ने बारेमा अन्तर्क्रिया आदि कार्यक्रमहरू गर्छौँ। हामी अवेरनेसका कार्यक्रमहरू पनि गर्छौँ। यस्तै खालको दैनिकी छ।
आज विशेषतः मेलमिलाप दिवस पनि परेको छ।
हजुर।
खास गरी मेलमिलाप कसरी हुन सक्छ, देशलाई मेलमिलाप कसरी बनाउन सकिन्छ? हिजो त मुलोसार मनाइयो, आज हामीले मेलमिलाप दिवस मनाउँदैछौँ, भोलि नयाँ वर्षको सुरुवात पनि छ, यसलाई कसरी व्याख्या गर्नुहुन्छ?
अब मेलमिलाप दिवस यो आफैमा महत्त्वपूर्ण छ। मेलमिलाप दिवस भन्ने बित्तिकै हामी विश्वेश्वर प्रसाद कोइरालालाई सम्झिन्छौँ। अब विश्वेश्वर प्रसाद कोइराला यो मुलुकको आजसम्मको राजनेता, राजनीतिक कर्मी मध्ये एउटा नेता को हो भनेर हामीले सम्झिँदाखेरिमा बीबी कोइराला सम्झिन्छौँ। उहाँले चाहिने आफ्नो काँधमा 7वटा मुद्दा हुँदाहुँदै 19-20वटा चाहिने उहाँका राजद्रोहका आरोपहरू हुँदाहुँदै पनि देशमा उहाँको जीवन रक्षा हुन्छ कि हुँदैन भन्ने अवस्थामा पनि म देशमा जान्छु, म देशका लागि देशमै जान्छु, मलाई कुनै समस्या पऱ्यो भने मेरै देशमा परोस् भन्ने हिसाबले उहाँ इन्डियाबाट नेपाल आउनुभयो। त्यो हामीले अहो मान्नुपर्छ। त्यो अवस्थामा आफ्नो प्राण आहुति होला भन्ने पनि डर नमानेर नेपाल फर्किनुभयो। अब यो सबैमा विश्वेश्वर प्रसाद कोइरालाले गर्नुभएको जुन क्रियाकलाप छ त्यसको सन्देश सबैमा जाओस्। आजको दिन पनि हुन त हामीले अहिले हिजोको जस्तो पार्टी पार्टीका बिचमा एक आपसमा हिलो छ्यापाछ्याप गर्ने अलिक कमै चलन छ। हरेक पार्टी हरेक पार्टीसँग समन्वय गरेर मिलेर चलाएको छ। यो पनि एउटा मेलमिलाप नीतिकै आधार हो भन्ने मैले बुझ्छु। र अबका दिनमा पनि हामीले मेलमिलापको नीति मात्रै अख्तियार गर्ने होइन कि मुलुकको समग्र उन्नयनका लागि मेलमिलापको वातावरण बनाउनु पर्यो। एक आपसमा ईर्ष्या रिस राग चाहिँ नि आजैदेखि त्याग्न पर्यो भन्ने म यसको शुभकामना पनि दिन चाहन्छु। र हिजो तमु लोसार हामीले मनायौँ। विभिन्न जाति धर्म सम्प्रदायका लागि हामीले नेपालले मुलुकले अहिले अवसर दिने गरेको छ। त्यही मध्ये हिजो एउटा तमु लोसार पनि मनायौँ। भोलि चाहिँ नि हाम्रो अङ्ग्रेजी नयाँ वर्ष हुँदैछ, सुरुवात हुँदैछ। तमु लोसार, अङ्ग्रेजी नयाँ वर्ष र आज परेको मेलमिलाप दिवसको सबैमा शुभकामना दिन चाहन्छु।
यहाँ वाल्मीकि क्याम्पसको सोभियु सभापति पनि बन्नुभयो, नेवी संघको केन्द्रीय राजनीति पनि गर्नुभयो, अहिले जय नेपाल फाउन्डेसनको केन्द्रीय अध्यक्ष हुनुहुन्छ। जय नेपाल फाउन्डेसन भनेको चाहिँ के हो, यसले के काम गर्छ?
अब मेरो यही कुरा छ, मैले लामो समय राजनीति गरेँ। म नेपाली काङ्ग्रेसको कार्यकर्ता पनि हुँ, म नेपाली काङ्ग्रेसको नेता पनि हुँ। कुनै तहको म कार्यकर्ता हुँ, कुनै तहको म नेता हुँ। र मैले नेपाली काङ्ग्रेस कसरी चल्नुपर्छ भनेर मैले नेपाली काङ्ग्रेसमा लागेका थिएँ, त्यो मैले कम पाएँ। नेपाली काङ्ग्रेसमा वैयक्तिक प्रभुत्व हाबी हुँदै गयो, विधिभन्दा व्यक्ति सबल हुने परिपाटी विकास हुँदै गयो। त्यसैले हामीले विधिको शासन स्थापित गर्नुपर्छ, हामी कानुनको शासन स्थापित गर्नुपर्छ, समग्र युवाहरूलाई उत्पादनमा सरिक गराउनुपर्छ। मनोभावनाहरू विदेश जाने मात्रै विदेश गए युवा भनेर हामी निराश हुन जरुरी छैन। जानुपर्छ, पढ्नुपर्छ, अध्ययनका लागि हरेक चिज अध्ययनका लागि, एउटा त कोर्स अध्ययनका लागि होला, वृत्ति विकासका लागि होला, अथवा त्यहाँको नयाँपन खोजेर लिएर आउन पनि विदेश जानुपर्छ। तर विदेश गएका युवाहरूलाई कसरी फर्काउने, हामीले कसरी उत्पादनमा सरिक गराउने, राज्यको आय स्रोत कसरी वृद्धि गर्ने, आम्दानी कसरी बढाउने, जनताको अमन चयनमा हाम्रो भूमिका के हुने भन्ने सवालमा हामी प्रत्यक्ष सहभागी हुनुपर्छ। जय नेपाल फाउन्डेसन खोल्नुको मनसाय पनि समग्र युवा, हामीले नेवी सङ्घको राजनीति गर्दादेखिको युवाहरू कतिपय विदेशमा जानुभएको छ, कतिपय स्वदेशमा हुनुहुन्छ, कतिपय मेन स्ट्रिममा हुनुहुन्न, कतिपय म केही गर्दा हुँ भन्ने हुँदाहुँदै पनि विविध परिस्थितिले पछाडि पर्नुभएको छ। यो सबै साथीहरूलाई एकोमोडेट गरेर, एकीकृत गरेर आगामी दिनमा हाम्रो भूमिका अब फलानुले गरेन, फलानुले गरेन, त्यो पार्टीले गरेन, त्यो पार्टीले गरेन होइन, मेरो दायित्व के हो त, मुलुकका प्रति मेरो दायित्व के हो त, मैले गर्नुपर्ने काम के हो भन्ने बारेमा अवेर गराउने, सङ्गठित गराउने। हाम्रो विदेशमा पनि जय नेपाल इन्टरनेसनल फाउन्डेसन छ, त्यो फाउन्डेसनले पनि साथीभाइलाई सङ्गठित गर्ने, खोज्ने, कुन देशमा को पुगेको छ त्यसलाई मूलधारमा लिएर आउने काम गरिरहेको छ। र हामीले पनि 77 जिल्लामा हाम्रा विङ्सहरू विस्तार गरेका छौँ। हामी 165 नै क्षेत्रमा गर्छौँ र त्यो क्षेत्रमा 165 क्षेत्रभित्रबाट 65 जना चाहिँ मेन स्ट्रिममा जान पाए म केही गर्दा हुँ छन् भने पनि यो राष्ट्रको गौरव हो भन्ने हामीले महसुस गरेका छौँ। समग्र युवालाई अब पोजिटिभिटीमा लैजाने, यो नकारात्मकतालाई निरुत्साहित गर्दै अब मुलुक हामीले बनाउने हो भन्ने अवधारणाको विकास गर्नलाई पनि जय नेपाल फाउन्डेसनले कार्यशालाहरू पनि गर्दैछ, इन्टरेक्सन पनि गर्दैछ।
यहाँले भने जस्तै युवाहरूमा जुन खालको वितृष्णा छ, जुन खालको चाहिँ देशप्रतिको माया घट्दै गएको छ, यो अवस्थामा चाहिँ युवाहरू राजनीतिमा आउँदाखेरि आक्रोशभन्दा बढी, आकर्षणभन्दा बढी आक्रोश देख्नुहुन्छ? यो जय नेपाल फाउन्डेसनले के गर्छ यस विषयमा चाहिँ?
हो, यो चाहिँ नि देशका प्रति नकारात्मकता होइन, उहाँहरूले देश किन चाँडो उन्नति गर्न सकेन देशले भन्ने चिन्ता हो त्यो। नकारात्मकता मैले बुझेको छैन कि चाँडो हामीले फड्को मार्न किन सकेनौँ। विदेशमा अरू देशका राजनेताहरूले तत्कालै नयाँ पोलिसी लिएर आएर देशको विकास गरेका छन् भने हाम्रा राजनेताहरूले किन सकेनन्, चाँडो गरून्, देश विकास चाँडो होस् भन्ने हुटहुटी हो त्यो। देशका प्रति नकारात्मकता के भयो भने केही चाँडो राम्रो गरे हुन्थ्यो तर गरेनन् भन्दा नकारात्मकता देखिया हो। हामीले यो चाहिँ नि यसलाई सकारात्मक किसिमले व्याख्या गर्नुपर्छ र सम्पूर्ण नेपालीहरू नेपालका हितका लागि चिन्तित छ, तर त्यो हामीले सम्बोधन गर्न सकेनौँ नि त। हामी सम्बोधन गर्न सक्ने ठाउँमा हुनुपर्छ। त्यो युवाहरूको हुटहुटी सम्बोधन गर्न सकेनौँ भने आजको दिन हामीबाट करिब करिब चाहिँ नि अब जनसङ्ख्या पनि कम हुँदैछ, प्रतिस्पर्धा पनि कम हुँदैछ, युवाको सङ्ख्या पनि कम हुँदैछ। अब भएका युवाहरूले तत्काल केही गर्नुपर्छ भन्ने हो सबैको आशय। जति युवाहरू छ त्यसको आशय के हो भने तत्काल विकासको मोडल ल्याउनु पर्यो र हामी विकसित हुन पर्यो, जनतालाई चाँडो राहत दिनु पर्यो, सेवा सुविधा तत्काल दिनु पर्यो भन्ने हो। यो विविध कुराको चाहिँ नि हामीले स्कुलिङ, हामीले अवेर गर्छौँ। अब गर्न सक्ने त हामीले अरू केही होइन। हामी पार्टी पनि के बलियो होस् भन्ने हामी ठान्छौँ भने प्रजातान्त्रिक व्यवस्थाका प्रति पनि यही कारणले निराशा जन्मिएको छ। प्रजातान्त्रिक व्यवस्थाका प्रति आशा जगाउने, उत्पादनशील योग्य युवा तयार गर्ने, देश विकास गर्ने, यसमा हाम्रो चाहिने एडभोकेसी ज्यादा। हामी गर्नै त केही सक्दैनौँ, हामीसँग त्यस्तो फन्ड पनि हुँदैन। हामीसँग 2000 4000 आफूले उठाएको रकमले गर्ने कार्यक्रमहरू हुन्, ती कामहरू हामीले गर्दैछौँ। मलाई लाग्छ हामीले 2.5-3 वर्षको दौरानमा धेरै प्रगति गऱ्यौँ, धेरै अवेर गरेका छौँ। अब 1-1.5 वर्षमै हामीले चाहेको भन्दा ज्यादा चाँडो यो सिस्टमलाई हामीले केही केही गाइडलाइन दिन सक्छौँ भन्ने मलाई लाग्छ।
यो चाहिँ विद्यार्थी बेलैदेखि राजनीति गर्दै आउनुभयो, अहिलेसम्मको कालखण्डमा आइसक्दा नेपालमा परिवर्तन भएन, देश बनेन भन्ने खालको एक खालको चिन्ता छ, आक्रोश छ, होइन, देशप्रतिका माया छ, यसलाई कसरी लिनुहुन्छ यहाँले?
अब यो चिन्ता हेर्नुहोस् न, म 100% पोजिटिभ हुनुपर्छ भन्ने लाग्छ है।
राजनीति भनेको चाहिँ के रहेछ वास्तवमा?
46 सालमा हामीले आन्दोलन गरियो, 46 सालमा जम्मा म चाहिँ नै 20 वर्षको थिएँ। 46 सालको परिवर्तनपछि केही हुन्छ, पञ्चायतले तहसनहस बनायो, अब यो प्रजातान्त्रिक प्रणालीले केही गर्छ भन्ने थियो। शिशु प्रजातन्त्र शिशु प्रजातन्त्र भन्दै भन्दै 52-53 देखि अस्थिरताको सूत्रपात भयो। अब तत्कालमा संसद हामीले विघटन गर्न हुँदैन रहेछ भन्ने चेतना आज मात्रै आयो होइन। र तत्काल हामीले लड्दै गरेको पञ्चायतसँग भर्खर पञ्चायतलाई जितेर प्रजातान्त्रिक व्यवस्था स्थापित गर्दा चाहिँ नि हामीले पञ्चायतकै लोकेन्द्रबहादुर चन्दलाई प्रधानमन्त्री बनाउनु पनि हुँदैन रहेछ भन्ने अहिले भयो। त्यो गल्तीले गर्दा माओवादीको जन्म भयो। माओवादीले 10 वर्षसम्म देश विकासमा अवरोध खडा गर्यो होइन। त्यसपछि 62-63को आन्दोलन हामीले गऱ्यौँ, त्यो सफल भयो। त्यसपछि आएको माओवादीले स्थिरता दिन सकेन। फलस्वरूप चाहिँ नि हामीले यो दुनियाँमा काहीँ नभएको संविधान सभाको चुनाव दुईचोटि गराउनु बाध्य भयौँ। 10 वर्ष 12 वर्ष फेरि अर्को अस्थिरतामा हामी पऱ्यौँ। नेताहरूले चाहेर पनि केही गर्न सक्नु भएन भन्ने मलाई लाग्छ। नेताहरू जनविरोधी नै हुनुहुन्छ, जनताको विरुद्धमा नेताहरूले यसो गर्नुभयो भन्ने म आरोप लगाउन चाहन्न, तर गर्दा गर्दै पनि परिस्थिति चाहिँ नि अनुकूल हुन सकेन। अब त्यो परिस्थिति अनुकूल भएको छ। ठुला ठुला पार्टी जो 46 सालमा सँगै लडे, 62 63मा सँगै लडे, त्यो दुईटा पार्टी एकै ठाउँमा छन्। यिनीहरूले यी पार्टीका नेताहरूले अहिले संविधान पनि संशोधन गर्ने भनेका छन् होइन। त्यो संशोधन जरुरी पनि छ, आवश्यक पोइन्टहरू संशोधन पनि जरुरी छ। अब हामी आशावादी हुने ठाउँ छ, पक्कै केही हुन्छ। हामीले बनाएको सिस्टमले विकास गर्न सकेन भनेका छौँ। हाम्रै बनाएको सिस्टमले अनियमिततामा कारवाही गरेको छ, भ्रष्टाचारमा कारवाही गरेको छ। हामी यो चाहिँ सकारात्मक पक्ष हो। हामी आफै अवेर छौँ नि त। मानौ हाम्रो मुलुकको गृहमन्त्रीहरू 5-6 जना गृहमन्त्रीहरू कारवाहीमा पर्नु भएको छ भनेपछि यो व्यवस्थाले दिएको गुडविल हो नि त, यो व्यवस्थाले दिएको राम्रो व्यवस्थाको राम्रा पक्ष हो नि त। नराम्रा काम कसैले गर्छ त कानुन किन बनाउनु पर्छ नत्र राम राज्य त होइन नि त यो। त्यसैले केही केही नराम्रा हुन सक्छन्, त्यसलाई सुधार गर्ने पनि यही विधि पद्धतिभित्रबाट विकास गर्नुपर्छ भन्ने कुरा हो। म धेरै आशावादी छु, केही हुन्छ।
यो जुन सरकार बनेको छ, देशका दुई ठुला पार्टी नेकपा एमाले र तपाईँहरूकै पार्टी काङ्ग्रेस पनि अहिले सरकारमा छ, यसले कस्तो काम गरेको छ, अपेक्षा के थियो, जनताको ठ्याक्कै आशा अनुसार अपेक्षा अनुसार काम गरेको पाउनुहुन्छ?
अब यस्तो हुन्छ, यो जम्मा चाहिँ नि 5-5.5 महिना भयो यो सरकार बनेको। बन्ने बित्तिकै यसले केही नयाँ ल्याइहाल्छ भन्ने होइन, आशय यसको गलत छैन, मैले त्यति कुरो बुझ्छु अहिले। र संविधानमा जहाँ जहाँ संविधानका जुन जुन धाराले बाधा अडचनहरू गरेको छ त्यसलाई खोल्ने भनेको छ। र अहिले केही केही अमन चयनका कामहरू भएका छन्, जनताको अमन चयनका कामहरू भएका छन्, शान्ति सुरक्षामा केही भएको छ। यो नकारात्मकता हटाउने भने चाहिँ यसले चाहिँ नि 2-5 वर्ष लिन्छ नै, 2-5 महिनामा केही हुँदैन। हामीले जुन चाहिँ नि त्यो 25-30 वर्ष लाएर 25-30 वर्षको समयमा फैलिएको नकारात्मकता 5 महिनामा हुँदैन। हामीले चाहिँ नि 1-2 वर्ष लाग्नुपर्छ। हामीले स्वीकार गरेको विधिले यस्तै दियो कि हामीलाई, हामीले बहुमतीय शासन पद्धति रोज्यौँ, बहुमत बनाउनलाई 2 वा 2 भन्दा बढी पार्टी चाहिने भयो, एकै पार्टीले बहुमत ल्याएन त हामीले 5 वर्ष ट्रस्ट गर्नु पर्यो कि आवधिक चुनावका हिमायती हौँ हामी भने अब आउने चुनावसम्म धैर्य गर्नु पर्यो र त्यो चुनावमा जसले कमजोरी गरेको छ त्यसलाई कमजोर बनाउनु पर्यो, हराउनु पर्यो, अथवा त्योबाट नयाँ मान्छे, राम्रा मान्छे, असल मान्छेहरू ल्याउनु पर्यो। यो सम्पूर्ण जनताको पनि दायित्व हो, हामी कार्यकर्ताहरूको पनि दायित्व हो भन्ने मलाई लाग्छ।
पहिलेको अवस्थाभन्दा नेपालमा धेरै विकास निर्माणका कामहरू, योजनाहरू पनि अगाडि बढेका छन्, तर तपाईँले देख्दाखेरि खाडल कहाँ छ नेपालमा? विकास निर्माणका कुरा हुन नसक्नु, रोजगारीको सिर्जना हुन नसक्नु, खाडल चाहिँ कहाँ देख्नुहुन्छ?
हो, होइन,
त्यो पुर्नुपर्ने ठाउँ सरकारले कहाँ छ अब?
खाडल त यो हो नै के हो भने अस्थिरताले विकास निर्माण हुँदैन। किनभने म नीति बनाउँछु भने नीति हामीले कुन सिस्टम बनाएका छौँ भने असारमा वर्षको एकचोटि नीति बन्छ, वर्षभरि कार्यान्वयन हुन्छ। त्यो वर्षको एकचोटि बनाएको नीतिलाई कार्यान्वयन गर्न मैले पाउँछु कि पाउँदैन, मलाई एक वर्षको कार्यकाल त दिनै पर्यो के मुलुकले काम गर्ने मौका दिनु पर्यो नि त।
काम गर्ने मौका त दिनै पर्ने,
मैले आज नीति बनाएँ, म 3 महिनापछि गएँ भने मेरो नीति अर्कोले बुझ्दै बुझ्दैन, नबुझ्न सक्छ नि। राज्यको नीति भन्ने बित्तिकै मेरो थट अनुसार बनाएको कुरो अर्कोको थट अनुसार इम्प्लिमेन्ट नहुन पनि सक्छ नि। त्यसै भएर मैले बनाएको नीति कार्यान्वयन गर्नलाई मलाई 1 वर्षको, 2 वर्षको, 5 वर्षको कार्यकाल चाहिन्छ नि त, समय चाहिन्छ नि त।
समय चाहिन्छ।
हो, त्यो समय मैले पाइनँ भने काम गर्न सक्दैन, काम हुँदैन नि। अनि निराशा जनतामा जान्छ, ममा पनि, मलाई पनि के हुन्छ भने जनताबाट यो चाहिँ यसले काम गरेन केही पनि भन्ने हुन्छ, मैले त्यो आरोप पनि खेप्न पर्ने हुन्छ। यो नै हाम्रो समस्या के हो भने अस्थिरता नै विकास निर्माण हुन नसक्नुको प्रमुख कारण हो। केही केही एररहरू, केही केही खराबीहरू व्यक्तिको मानसिकतामा पनि होला। सबै व्यक्ति त हाम्रो चाहिने हरेक मान्छेको फेस एउटै हुन्छ नि, आँखा उहीँ हुन्छ, नाक उहीँ हुन्छ, मुख उहीँ हुन्छ, तर कसैको मिल्छ र? मिल्दैन नि त। हो, त्यस्तै हो, भिजन कसैको नमिल्न सक्छ, आशय कसैको नमिल्न सक्छ, स्पिरिट कसैको नमिल्न सक्छ, तर केही हुँदैन भन्ने कुरो होइन, केही हुन्छ। हामी आशावादी हौँ।
अहिले जो मन्त्रीहरू हुनुहुन्छ, जुन जुन विभागमा मन्त्रीहरू आफ्नो काम गरिरहनु भएको छ, उहाँ चाहिँ बढी जसो रिबन काट्ने कार्यक्रमहरूमा व्यस्त हुनुहुन्छ, योलाई कसरी लिनुहुन्छ यहाँले? कार्यक्रममा बोलाउँदाखेरि जनताको नगर्दा रिसाउने, उहाँहरू काम गर्नबाट छुट्ने कतिपय मन्त्रीहरूको त के पनि देखिएको छ, हप्ता दिनभरिमा उहाँहरू कार्यक्रममा मात्रै व्यस्त भएको हामी पाउँछौँ। यसलाई कसरी लिनुहुन्छ यहाँले चाहिँ?
यो पनि यसलाई पनि अन्यथा नमान्नु। कार्यक्रममा गएको पनि त्यो कार्यक्रमबाट उपलब्धि कति भयो, कति लिन सकियो सकिएन भन्ने अलग कुरा भयो होइन। कार्यक्रम त गर्नु पर्यो नि त, कार्यक्रम गर्नु पर्यो, त्यसलाई पब्लिसिटी गर्नु पर्यो, यो काम हुँदैछ भन्ने पनि गर्नु पर्यो। रिबन काट्नै जानु हुँदैन भन्ने चाहिँ होइन, त्यो चाहिँ सेलेक्सन उहाँले गर्नु पर्यो, त्यो मन्त्रीको पनि दायित्वको भित्रको कुरा हो। यो कति उत्पादनशील छ भन्ने कुरो उहाँले बुझ्नुपर्छ। तर त्यो जानु पनि पर्यो, त्यो त नयाँ कार्यक्रम, रिबन काट्नु भनेको नयाँ कार्यक्रमको थालनी गर्नु हो होइन, नयाँ कार्यक्रम सुरुवात हुनु हो, त्यसलाई नकारात्मकतातिर मात्रै लानु हुँदैन। तर नीति निर्माण गर्न छोडेर त्यता मात्रै लागेको छ भने चाहिँ त्यसलाई हामीले पनि सचेत गर्नुपर्छ, तपाईँहरू पत्रकारहरूले पनि त्यसलाई सचेत गर्नुपर्छ, हामी कार्यकर्ताहरूले पनि त्यसलाई सचेत गर्नुपर्छ। जो मान्छेले जहाँ जे काम गर्छ त्यो मुलुकका लागि उत्पादनशील होस्, हितकारी होस्, लाभदायक होस्, यति कुरो हामीले बुझ्नु।
अब कति नेपाली काङ्ग्रेस पार्टीभित्रको कुरा गरौँ, यहाँ वर्षौँदेखि राजनीतिमा हुनुहुन्छ, विद्यार्थी आन्दोलनदेखि नै यहाँ सक्रिय राजनीतिमा उभिनु भएको छ। खास गरी नेपाली काङ्ग्रेस पार्टीभित्र कस्ता खालका चुनौती, यहाँले भने जस्तै सिद्धान्त विधानभन्दा बाहिर पार्टी छ, यहाँका नेताहरू शीर्ष नेताहरू हुनुहुन्छ भन्नुभएको थियो, के छ समस्या?
म विधानभन्दा बाहिर पार्टी छ भनेर स्वीकार गर्दिनँ। अब यहाँ हामीलाई के चाहिएको छ भने के के हाम्रो नेताहरूको पनि कमजोरी छ, त्यसमा मेरो पनि कमजोरी होला, मलाई पनि तत्कालै कुनै पद पाउनु पाए म के के न गर्थेँ भन्ने होला, नेताहरूलाई पनि त्यो होला। तर यो के हामीले मान्नुपर्छ भने एउटा विधान हामीले स्वीकार गरिसकेपछि त्यो विधानको परिधिभित्रबाट आएको समस्यालाई फेस गर्न सक्नुपर्छ। अधिवेशनपछि तुरुन्तै अधिवेशनका लागि क्रियाशील हुने होइन। अधिवेशनपछि 5 वर्ष 4 वर्षको त्यो टेनरभित्र मेरो जिम्मेवारी के हो भन्ने त बुझ्नुपर्छ नि त, मैले के गर्ने भन्ने त बुझ्नुपर्छ नि त। अधिवेशनपछि अधिवेशनको मात्रै रसाकसी हुन थाल्यो, यो चाहिँ दुर्भाग्य हो, यो राम्रो होइन। यो अधिवेशनपछि त्यो कार्यकालभित्र त्यो विधि पद्धति हामीले स्वीकार गरेको विधि पद्धतिभित्र आएको नेतृत्वलाई सपोर्ट गर्नु, सफल बनाउन लाग्नु चाहिँ हाम्रो दायित्व हो, हरेक नेताको दायित्व हो। त्यसैले हामीले 14औं अधिवेशन गऱ्यौँ, नेपाली काङ्ग्रेसले 14औं अधिवेशन गर्यो। 14औं अधिवेशन गरेको करिब करिब महिना डेढ महिनापछि नै नेतृत्वको विरोध हुन थाल्यो। यो
भित्रै विरोध हुन थाल्यो,
कुनै पनि पार्टीमा यो मुलुकको दुर्भाग्य हो, बुझ्नुभयो त। त्यो स्वीकार गरेको पद्धति कि ती असहमति गर्न पर्यो, स्पोर्टमा म यो नेता मान्दिनँ, यो मैदानमै उत्रिनु पर्यो, यो अवैधानिक बाटोबाट आछ भन्न सक्नु पर्यो, होइन भने 4 वर्ष उसलाई सहयोग गर्नु पर्यो कि।
मैदानमै उत्रिन सक्नु पर्यो।
हामी यहीँभित्र पार्टीको नेतृत्वले हामीलाई चाहिने अस्थिरताको जग बसाइदिएको छ कि हो। यो कुरो चाहिँ हामीले चाँडो निवारण गर्नुपर्छ भन्ने मलाई लाग्छ।
14औं महाधिवेशन सम्पन्न गरिसक्दा अब 15औं महाधिवेशनको तयारीमा काङ्ग्रेस लागेको छ। समयले 15औं महाधिवेशन काङ्ग्रेसले गर्न सक्छ, कतिको विश्वस्त हुनुहुन्छ?
यो हरेक अधिवेशन समयमै भएको छ। समयमै भनेर चाहिने हामीले अर्ली अधिवेशन पनि भन्यो योभन्दा पहिला, बुझ्नुभयो त। अर्ली अधिवेशन, विधानत अधिवेशन विधानतै हो। 4 वर्षको हाम्रो समय तोकिया छ, सभापतिले 1 वर्ष थप्न पाउने व्यवस्था छ। अब यो कसैको पक्ष विपक्षमा होइन, यो 1 वर्ष थप्ने विधानमा व्यवस्था छ। समय प्रतिकूल भयो भने, अनुकूल भएन भने 1 वर्ष थपिन्छ। अझ संविधानले अर्को 6 महिना थप्न पाउँछ, अझ प्रतिकूल भयो भने 6 महिना थप्न पाउँछ। अब 6 महिना धैर्य गर्न नसक्ने, 6 महिना गएर जनतालाई चाहिने अवेर गरे भयो नि त, होइन र? जसले पनि जनतासँग गएर ल चाहिँ यो अधिवेशनमा मेरो एजेन्डा यो छ भनेर एजेन्डाको बारेमा सुसूचित गराए भयो नि त।
त्यो त समय प्रशस्त अहिले काङ्ग्रेसलाई छ नि त, अहिलेदेखि नै अभ्यास गरे भयो, किन समयमा गर्न सक्दैन?
प्रशस्त छ, अहिले पनि भयो होइन।
विगतका वर्ष हेर्ने हो भने त।
अधिवेशन होइन समयमा गर्न नसकेको चाहिँ त मलाई त्यस्तो लाग्दैन होइन, समयमा नै होला, मलाई जहाँसम्म लाग्छ 4 वर्षमा होला। त्यो अहिले प्रेडिक्ट पनि नगरौँ, कसैको मुख हेरेर यसले अधिवेशन गर्दैन भनेर लक्षित गर्न सकिन्छ? परिस्थिति त के छ भने आजसम्म क्रियाशील सदस्यको सदस्यता दिएको छैन भने त्यो पनि त होला नि त, त्यो त सबै मिलेर गर्ने कुरा होला नि त, केन्द्रीय समिति होला नि त, एकजना मुख हेरेर त्यसले चाहिँ गरेन भन्नु हुँदैन। त्यो त संयुक्त दायित्वको कुरा हो। सबैले सहयोग गरेर केन्द्रीय समितिका सबै नेताहरूलाई सहयोग गर्यो भने चाँडो होला होइन र? त्यसमा चाहिने सभापतिलाई सबै केन्द्रीय समितिका नेताहरूले कन्भिन्स गरे चाँडो गर्नु होला। यो चाहिँ अहिले हुँदै हुँदैन भन्ने होइन, मलाई इन टाइममै हुन्छ, तर 1 वर्ष थप्ने पनि इन टाइमै हो, त्यो विधानतै हो त्यो।
त्यसका लागि चाहिँ नि सल्लाह गरेर गर्ने हो, त्यो लडेर गर्ने कुरा होइन भन्ने मलाई लाग्छ। सबैलाई सुसूचित गराउनु पर्यो, ल यसरी गर्दा राम्रो। हाम्रो चाहिँ नि कङ्ग्रेसको विविध कुराले कङ्ग्रेसको चाहिँ नि अधिवेशन यो वर्षै हुनुपर्छ भनेर त त्यहाँ सल्लाह गर्ने हो नि, त्यो एमाले गरिदिने होइन, अर्को पार्टीले गरिदिने होइन, कसैको पनि एमालेको नि अधिवेशन काङ्ग्रेसले गरिदिने होइन नि त, होइन। त्यो भित्रको सहमति गर्नु पर्यो, त्यति चाहिँ नि क्यापेसिटी नेताले राख्नु पर्यो भन्ने मलाई लाग्छ।
कतिको विश्वस्त हुनुहुन्छ तपाईँहरू शीर्ष नेताहरूले त्यो खालको मेलमिलाप गर्न सक्छन्, त्यो सहमति गर्न सक्छन् अथवा अर्कै समीकरण बन्न सक्छ के छ यहाँको?
सक्छन्, होइन, सक्छन्, नेताहरू सहमति गर्छन्। हाम्रा नेताहरू मात्रै होइन, हाम्रो नेताहरू अर्को पार्टीसँग मिलेर पनि मुभमेन्ट गर्न सकेका इतिहास छ होइन। 46 सालमा, 62 63 सालमा गरे, योभन्दा पहिले यो तिनवटा चारवटा सरकार चारवटा आकारको बन्यो, चारवटा अनुहारको बन्यो होइन र, प्रकृति चार प्रकृतिको बन्यो भने अर्कोसँग मिल्न सक्छ, आफ्नो पार्टीसँग मिल्न सक्दैन र सक्छ। यो चाहिँ के हुन्छ भने कहिले कहिले यो मिसगाइडेड भइदिन्छ कि नेतृत्व, म नेतृत्वमा जाने होड गर्दै गर्दा दायाँ बायाँको मान्छेलाई लात्तो लाग्न सक्छ होइन, छिर्किने लाग्न सक्छ, अल्झिन सक्छ। तर चाहिँ नि त्यो जानेर गरेर म यो कार्यकर्तालाई सिद्ध्याउँछु, म यो कार्यकर्तालाई पाखा लगाउँछु भनेर गरे होइन कि गर्दै भन्दै जाँदा त्यसो भए हो जस्तो लाग्छ मलाई। त्यो चाहिँ नि पार्टी सिद्ध्याउँ, पार्टी कमजोर बनाऊ भनेर होइन, पार्टी बलियो बनाऊ भन्ने होडबाजीमा काहीँ काहीँ ठेस लाग्यो कि जस्तो लाग्छ मात्रै।
अबको यो 15औं महाधिवेशनमा नेपाली काङ्ग्रेस पार्टीलाई हाँक्न सक्ने, देशको विकास निर्माणमा अग्रसर रहने सभापति को आउनु होला? यहाँको विषयमा अहिले हालका सभापति शेरबहादुर देउवा नै दोहोरिने सम्भावना कतिको छ?
अब दोहोरिने सम्भावना देखिँदैन, विधानता पनि देखिँदैन, उहाँको इच्छा शक्तिले पनि देखिँदैन, अवस्थाले पनि देखिँदैन, उहाँ दोहोरिनुहुन्न। अब यहाँ नयाँ आउने मान्छेमा चाहिँ नि मैले दुईटा तिनवटा दृष्टिकोण हुनुपर्छ भन्ने लाग्छ। नेतामा भूत, वर्तमान र भविष्य देखिनुपर्छ नेताको अनुहारमा। भूत भनेको विगतमा उसको योगदान हुनुपर्यो, वर्तमानमा उसको योग्यता हुनुपर्यो, भविष्यमा उसको योजना हुनुपर्यो। म तिनवटा यो भन्छु, योगदान, योग्यता र योजना। अब हामी के देखिरहेछौँ भने मलाई यसले चाहिँ नि पोजिसनमा जानलाई सहयोग पुर्याउँछ भन्ने हिसाबले मात्रै नेता मान्ने दिन अब छैन। अब म त धेरै कुरो के भन्छु भने हिजोको काङ्ग्रेसको हिजोको आदर्शले मात्रै पनि अब राजनीति हुँदैन। राष्ट्रियता, प्रजातन्त्र र समाजवाद भन्ने हाम्रो चाहिँ नि मूल मन्त्र छ। अब राष्ट्रियता, प्रजातन्त्र, समाजवाद मात्रै होइन, हामीले उत्पादन, आम्दानी, दायित्व र सुशासनका एजेन्डाहरू ल्याउनुपर्छ। नेपाली काङ्ग्रेसले चार ताराको अर्थै यही लगाओस्, आम्दानी, उत्पादन, दायित्व र सुशासन हुनुपर्छ। त्यो कार्यान्वयन हुनुपर्छ, त्यो देखिने गरी हुनुपर्छ। उत्पादनभित्र पनि हामीले कृषि, पर्यटन, जलस्रोत र प्रविधिलाई ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। सबै कुरो नेता आयो भन्दैमा हिजोको लिगेसी र भोलिको अवस्था त्यो देखिँदैन। आजको वर्तमानमा उसले के एजेन्डा लिएर आयो, मेजर कुरो मैले पहिलेदेखि नै भन्दै आएको छु, नेपाली काङ्ग्रेसले हरेक नेपालका पार्टीहरूले योग्यता के अरे योगदान, योग्यता र योजना, यो तिनवटा कुरो नभएको चाहिँ व्यक्तिले नेतृत्व गर्न सक्दैन। हामी यसका हिमायती हौँ। अब अझ नेपाली काङ्ग्रेसले के देखाउनु पर्छ भने आजको लोकतान्त्रिक पद्धतिको मातृ पार्टी टाइपको हो नेपाली काङ्ग्रेसको चाहिँ नै यो जन्मजात थट हो। प्रजातान्त्रिक प्रक्रिया, बहुदलीय प्रजातन्त्र होइन, संसदीय प्रजातन्त्र, संसदीय बहुलवाद, यो सबै नेपाली काङ्ग्रेसको थट हो, कम्युनिस्ट पार्टीको थट होइन। यो थटलाई बरकरार राख्नका लागि, यो थटलाई जीवित राख्नका लागि, यो थटलाई कार्यमुखी बनाउनका लागि हामीसँग कार्यक्रम चाहिन्छ। नेपाली काङ्ग्रेससँग त्यो कार्यक्रम चाहिन्छ, नेपाली काङ्ग्रेस नेतासँग त्यो कार्यक्रम चाहिन्छ। त्यो कार्यक्रमलाई कसरी कार्यान्वयन गर्ने हो भन्ने कार्यविधि चाहिन्छ। कार्यक्रम र कार्यविधि नभएको, योग्यता यो योगदान, योग्यता र योजना नभएको यो नेताहरूलाई हामी नेता मान्दैनौँ। 15औं अधिवेशनमा यो जसले लिएर आउनुहुन्छ, हिजो पनि गर्नु पर्थ्यो, आज आएको त्यो 14औं अधिवेशनदेखि आएको नेतृत्वले यो दिन सक्न पर्थ्यो कि बीपी कोइरालाले 8 साल 7 सालमा 8 सालमा गृहमन्त्री छोडेपछि के भन्नुभएको थियो भने नेपाल गाउँै गाउँको मुलुक हो, गाउँमा हामीले हरेक गाउँमा नमुना गाउँ स्थापित गर्नुपर्छ, त्यहाँ विकास निर्माण, कङ्ग्रेसको विकास निर्माणको मोडल यस्तो हुन्छ भनेर दिन सक्नुपर्छ, त्यो मोडललाई आधार बनाएर मात्रै हामीले देश विकास गर्न सक्छौँ भन्नुहुन्थ्यो।
अब 8-9 सालमा बीपीले दिनुभएको चाहिने कार्ययोजना हामीले आजसम्म पनि इम्प्लिमेन्ट गर्न सकेका छैन। हो, त्यो गर्नुपर्छ नेताले भन्ने म ठान्छु।
यो 15 महाधिवेशनमा सभापतिका दावेदार धेरैजना हुनुहुन्छ। राम लिएर भन्नुपर्दा युवा नेता अहिलेका महामन्त्री दुई गगन थापा, विश्वप्रकाश शर्मा, उतापट्टि शेखर कोइराला, डाक्टर शशाङ्क कोइराला पनि यसको आकांक्षी हुनुहुन्छ भन्ने सुनिन्छ। यीमध्ये यहाँले चाहिँ को सुन्नुहुन्छ अथवा यहाँलाई लागेको यो चाहिँ हाम्रो सभापति बन्नुपर्छ है, अथवा चाहिँ उहाँसँग चाहिँ योग्यता, योगदान र योजना छ भन्ने खालको यहाँले को पाउनुहुन्छ?
अब अहिलेसम्म उहाँहरूसँग यस्तो यही शीर्षकमा कार्यकर्तामा गएको मैले कोही पनि देखेको छैन होइन। अब भाषणमा त जानुभएको छ होइन, यो भएन त भन्नुभएको छ, योभन्दा राम्रो गर्नुपर्छ त भन्नुभएको छ, योभन्दा राम्रो गर्छु भन्नुभएको छ होइन। तर विश्वास गर्ने आधार के हो त भन्ने मलाई लाग्छ कि म विश्वस्त हुन सकेको छैन, सबैसँग छ फेरि होइन।
तर गरेको देखिँदैन।
तर त्यसले कार्यरूपमा हामी त अब के भयो भने अब देखिने विकास हुनु पर्यो, अब बोलिने विकास होइन, विकास देखिन पर्यो, प्रगति देखिन पर्यो, रिजल्टमा विश्वास गर्नु पर्यो, हामी नतिजामा विश्वास गर्नु पर्यो हामीले। अब सबै बोलेको कुरो यो बोले ल भनेर म पत्याउनेवाला छैन। तपाईँले भनेका मान्छेहरूमध्ये हाम्रो एउटा के छ भने हरेक मुभमेन्ट गरेपछि, हरेक क्रान्ति, हरेक आन्दोलनपछि जसले आन्दोलनबाट परिवर्तन लिएर आउँछ त्यो परिवर्तनकारीहरू नै त्यो सत्ताका भागीदार हुन्छन् भन्ने अन्तर्राष्ट्रिय मान्यता थियो। तर हामीले त्यो गर्न सकेनौँ। 46-47 सालमा परिवर्तनका लागि जो हिँड्नुभयो तिनले 62-63सम्म नेतृत्व गर्नुभयो। 62-63मा जो फिल्डमा लागेर राजनीतिक अगुवा भएर क्रान्ति गर्यो त्यो मान्छे 62-63 पछि स्थापित हुन सकेन। यो पुराना दुईटा पार्टीका चाहिँ माओवादीका चाहिँ सर्लगै स्थापित भयो। माओवादी 62-63 पछि युवा नेतृत्व जो जसले क्रान्तिमा सहभागी भएको थियो ती शासनमा स्थापित भए, तिनीहरूको पनि शासन गर्ने तौर तरिका हेरियो होइन। तर नेपाली कङ्ग्रेस र एमालेबाट चाहिँ नि त्यो पुस्ता शासन सत्तामा जान पाएन। नपाएपछि तिनीहरूको थटै कमजोर रहेछ कि भन्ने मलाई लाग्छ। त्यो थटको प्रतिनिधित्व गर्ने हाम्रा साथीहरू अहिले महामन्त्री हुनुहुन्छ गगनजी र विश्वप्रकाशजी, उहाँहरूले चाहिँ नि अब केही गर्नुहुन्छ कि भन्ने मलाई आशा लाग्छ। नयाँ युवाले केही गर्नुहुन्छ कि भन्ने होइन, विविध कुरा छ।
उहाँ आशावादी हुनुहुन्छ।
नयाँले केही गर्नुहुन्छ कि भन्ने यताबाट आशा छ। अर्को बीपी कोइरालाको ब्लड रिलेसन रहेको कोइराला परिवारबाट पनि केही हुन्छ कि भन्ने छ। तर अनुहार हेरेर होइन, यो चाहिने पुस्ता हेरेर होइन, कार्यक्रम ल्याउनु पर्यो। मैले भने योगदान, योग्यता र योजना भएको नेता सार्वजनिक रूपमा देखिने गरी, थाहा पाउने गरी त्यो इम्प्लिमेन्ट गर्न सक्ने तागत राखेर आउनु पर्यो। त्यो नै हाम्रो नेता हुन्छ।
गएको 14 महाधिवेशनमा म आफै रिपोर्टिङमा थिएँ। नेपाली काङ्ग्रेसको चारवटा झन्डाको चारवटा इङ्गित चाहिँ के हो, चिन्ह के हो भन्दा कसैले पनि भन्न सक्नु भएको थिएन। खास गरी काङ्ग्रेसको झन्डामा चार ताराको अर्थ चाहिँ के हो?
चार ताराको अर्थ भने राष्ट्रियता, प्रजातन्त्र र समाजवाद मेजर। त्यसपछि एउटा ताराको अर्थ चाहिँ नि हामीले धार्मिक स्वतन्त्रतालाई पनि त्यो तारासँग गाँस्यौँ, विद्यार्थीहरूको क्रियाशीलतालाई पनि त्यो तारासँग गाँस्यौँ, युवाहरूको क्रियाशीलतालाई पनि त्यो तारासँग गाँस्यौँ, समावेशितालाई पनि त्यो तारासँग गाँस्यौँ, भौगोलिक समाजवादी समावेशिता, जातीय समावेशितालाई पनि एउटा तारोले सम्बोधन गर्छ। तिनवटा तारो चाहिँ जहिले पनि फिक्स हुन्छ। मात्रै त्यो चाहिँ के थियो भने हामीले पञ्चायतसँग लड्नका लागि विकास गरेका अवधारणा थियो। आज हामी कसैसँग लड्न पर्ने छैन। अहिले सामान्य कम्युनिस्टमा प्रतिस्पर्धा मात्रै गर्नुपर्ने छ, लड्नुपर्ने छैन। अहिले हामीलाई रणनीति जरुरी छैन, अहिले हामीलाई कार्यनीतिले मात्रै काम गर्छ। त्यसै भएर अहिले कार्यनीति बनाउँदा चाहिँ चार ताराको अर्थ चाहिँ नि आम्दानी, उत्पादन, दायित्व। दायित्व भनेपछि के छ भने हामीले दायित्व बोध पनि गरेनौँ, हामीले पारदर्शितालाई पनि देखाएनौँ, हामीले जवाफदेहिता पनि गरेनौँ। हेर्नुहोस्, बुझ्नुभयो त? आजसम्म यत्रो भयो 30 वर्षको समयमा केही पनि भएन भन्दा को जवाफदेही हुन्छ भन्दा कोही पनि जवाफदेही छैन। त्यसको हिसाब मैले पनि लिनुपर्छ नि त। म पनि 30 वर्षसम्म राजनीति चेतना विस्तार गरेर बसिरहेका मान्छे होइन, केही गर्नुपर्छ मुलुकमा केही होस् भनेर लागेका मान्छेले केही गर्न नसकेपछि म कहीँको नेता हुँ भने जहाँको म नेता छु त्यहाँ म जवाफदेही हुनु पर्यो होइन। आफ्नो ठाउँमा, आफ्नो टेरिटोरीभित्र, आफ्नो क्षेत्र अथवा चाहिने आफ्नो सर्कल कुन कुन नेता हो त्यसमा जवाफदेही हुन सक्नु पर्यो। हाम्रो प्रधानमन्त्री पनि जवाफदेही छैन। आजकै प्रधानमन्त्री पनि उहाँले धेरै थोक बोल्नुहुन्छ, धेरै थोक गर्नुहुन्छ। अब प्रधानमन्त्री भएपछि बोल्ने होइन, मैले त्यो म मेरो आफ्नै खालको थट छ। प्रधानमन्त्री भएपछि त गर्ने हो, मन्त्री भएपछि त गर्ने हो, काम गर्नु पर्यो नि। काम गर्नुको लागि त्यहाँ गएपछि धेरै टटट बोल्ने, जनताको चित्त दुखाउने होइन नि कसैको पनि, त्यो जरुरी छैन भन्ने लाग्छ। यो कसैलाई अन्यथा नलागोस्।
बोल्ने ठाउँ र गर्ने ठाउँ अलग अलग हुन्छ। गर्ने ठाउँमा जानेले नबोलोस्, बोल्ने ठाउँमा भएकाले गर्न नखोजोस्, बुझ्नुभयो त? सहयोग गरोस् के, गर्नेलाई सहयोग गरोस्, बोल्ने मात्रै ठाउँमा भएकाले भन्ने मलाई लाग्छ।
यो पछिल्लो समय यहाँले भने जस्तै प्रधानमन्त्रीको जुन अभिव्यक्तिहरू छ, अहिले भएका जुन अहिलेको कामलाई चाहिँ यहाँ ठ्याक्कै हेर्नुपर्दा यो चाहिँ सही छ भन्ने कुरा के छ?
यो सही छैन। हेर्नुहोस्, अब अर्को पार्टीलाई अहिले मलाई त्यो यहाँ चाहिने त्यस्तो पनि नभनौँ जस्तो लाग्छ। त आज हामीले स्वीकार गरेको प्रधानमन्त्रीले यो देखिँदैन। हेर्नुहोस्, मान्छेले किन यो व्यवस्थै खतम पार्यो, यो व्यवस्थाले कहाँ हाम्रो जनता काम गर्यो किन भन्छ त भन्दा, यो व्यवस्थामा जसरी उहाँले चाहिने मिनबहादुरसँग भवन बनाउने लिनुभयो नि, ओपन, हामी पारदर्शी हुनु हुँदैन, बुझ्नुभयो त? श्रीमान श्रीमतीको व्यवहार पारदर्शी हुनुपर्छ भनेर कसैले भन्नु हुँदैन त। त्यो पारदर्शिता कसैले खोज्दा पनि खोज्दैन। यो राजनीतिक पार्टीले चन्दा लिन्छ, सहयोग लिन्छ, तर त्यसलाई पारदर्शी छ भनेर चन्दाको पारदर्शिता देखाउनु जरुरी पनि छैन। र उहाँले मञ्चबाट के भन्नुभयो एकचोटि भने, कुन पार्टीको भवन चन्दा नलिई बन्या भन्नुभयो। त्यसले अर्थ के लाग्छ भने हाम्रो हरेक क्षेत्रको प्रतिस्पर्धा जरुरी छ। राजनीतिमा के भयो भने राजनीतिक प्रतिस्पर्धा भएपछि राजनीतिक कर्मीले राजनीतिक कर्मीलाई कमजोर बनाउने खेल मात्रै भयो क्या। यहाँ राजनीतिक कर्मीले राजनीतिक कर्मीलाई कमजोर बनाउँदाखेरिमा समग्र राजनीति नै कमजोर भयो, बुझ्नुभयो त? राजनीतिक पार्टीले राजनीतिक पार्टीलाई कमजोर बनाउने खेल मात्रै गर्दा राजनीति नै कमजोर भयो के। हामीले कमाएको नकारात्मकता त्यहाँबाट हो। उहाँले कमजोरी गर्नुभयो, त्यो कमजोरी अर्कोलाई देखाउनलाई सबै पार्टीले चन्दा लिएर बच्छ नि त, भन्न जरुरी छैन। तर भन्दा हामी के गर्छौँ भने कार्यकर्ताबाट पनि उठाएको हुन्छ नि त। चन्दा निश्चित ठाउँमा पार्टी चलाउनु खर्च होला, तर भवन बनाउन कार्यकर्ताको पैसा प्रयोग भयो भन्दा भइहाल्छ नि। चन्दा पनि प्रयोग हुन्छ पार्टीमा, गर्नै पर्यो होइन। र अर्को कुरो के हुन्छ भने एउटा लोकतान्त्रिक प्रणालीभित्र हाम्रो पार्टीमा धेरैचोटि धेरै कुरा आइसक्यो। पार्टी सभापतिलाई मुखै छोडेर गाली गरेका छन्, दाई भाउजू भनेका छन्, भ्रष्टाचार गर्यो भनेका छन्, सही राख्नु भएको छ नि त होइन र? बोल्न देऊ न, बोल्ने त स्वतन्त्रताको लागि हामी लड्या हो भन्ने छ। तर उहाँले के गर्नुभयो भने बोल्ने मान्छेको मुख थुन्दैन भयो कि पार्टीबाट निकालिदिनु भयो, यो राम्रो होइन नि त। त्यसले नेपाली काङ्ग्रेसको पनि तेजोवध गर्छ त्यो प्रवृत्तिले, किनभने प्रजातान्त्रिक संस्कार भने चाहिँ त्यो अन्तर्निहित हुनुपर्छ।
तर काङ्ग्रेसमा पछिल्लो समयमा यस्ता नेताहरू देखिन्छन् जो एमालेको चिको नगरून्, उहाँले पनि त्यही प्रवृत्ति अपनाइरहनु भएको छ।
हाम्रो नेपाली काङ्ग्रेसभित्र त्यस्तो चाहिँ छैन, त्यस्तो छैन। बोल्ने स्वतन्त्रता छ, अगाडि बसेर नाकमा औँलो नछुन्जेलसम्म बोल्ने अधिकार दिनुभएको छ। नेतृत्वलाई म यसमा चाहिँ धन्यवाद के दिन्छु भने नेपाली काङ्ग्रेस नेतृत्व जो कोही पनि नाकमा औँलाले नछुन्जेलसम्मको विरोधलाई पचाइराख्नु भएको छ कि त्यति कुरामा नेपाली काङ्ग्रेसका कार्यकर्ताले गौरव गर्न पाउँछन्, मिल्छ, गरेका छन्।
यो चाहिँ काङ्ग्रेसको ब्युटी हो,
ब्युटी पनि हो, गुड हो।
एक्लै अर्को पक्षलाई नखुइलाउने तरिकाको ब्युटी मानिन्छ।
होइन, नखुइल्याउने तरिका भने के हो भनेदेखि त्यो हदमा नजाने। नखुइल्याउने भन्दा केही केही खुइल्यो, त्यही भएर त नकारात्मकता भयो। राजनीतिक नेताले राजनीतिक नेतालाई राजनीतिक एकता भएन के त्यहाँ। जस्तै मजदुर एकता भयो, महिला एकता भयो मानौ न, युवा एकता भयो, राजनीतिक एकता किन भएन भने राजनीतिक धर्म चाहिँ त्यहाँ निर्वाह भएन के। कम्युनिस्ट पार्टीले काङ्ग्रेस पार्टीलाई गाली कतिसम्म हदसम्म गर्ने, कङ्ग्रेसले कम्युनिस्टलाई कति हदसम्म गाली गर्ने के, कसैको वैयक्तिक कुरामा खेलेर पार्टी कमजोर हुने गरी चाहिँ नि लान्छना लाउनु हुँदैन
अहिलेको स्थितिमा हेऱ्यो भने त कुन चाहिँले कसलाई खुल्याउन बढी सकिन्छ त्यो चाहिँ बढी राजनीति भयो।
हो। यो चाहिँ यो हो हामीले सुधार्नु पर्ने भने हाम्रो दायित्व के हो भने यो जुन नकारात्मकता कहाँबाट निस्किएको भने यही कमजोरी के। भन्दै जाँदा तपाईँले मलाई गाली गर्नु, मैले तपाईँलाई गाली गरेँ, समाज कसरी चल्छ भने नि समाजमा चाहिँ नि असल र खराब दुवै पक्ष हुन्छ। असल पक्षले खराबलाई खराब भन्नु उसको चाहिँ नि नैसर्गिक कुरा भयो, खराबलाई खराब भन्न पाउनु पऱ्यो नि त। तर अहिले के भयो भने त्यो खराबले असललाई चाहिँ झन् दुगुना खराब देखाएर खराब बनाउने भयो क्या। असलले खराब भन्यो, खराबलाई खराब भन्यो भनेर खराबले असललाई चाहिँ झन् बढी खराब देखाउने भयो। अहिले कसैले राम्रो काम गर्यो भने त्यो राम्रो काममा नराम्रो नियत छ भनेर व्याख्या टीका टिप्पणी यस्तो हुन थाल्यो। हो, यो नकारात्मकतालाई चाहिँ हटाउन हाम्रो अहम भूमिका छ, सुधार्नको लागि हाम्रो जिम्मेवारी छ, हाम्रो दायित्व छ, हाम्रो भूमिका छ त्यहाँ भन्ने मलाई लाग्छ।
सुधार्नुपर्छ। अहिले सरकारमा भएका दुई ठुला पार्टीको पनि प्रतिस्पर्धा सधैँभरि रहन्छ। अहिले गठबन्धन गरे पनि 84को चुनावमा नि यो दुई पार्टी आफूमा प्रतिस्पर्धी पार्टी हुन्। 2084को चुनाव काङ्ग्रेसले कस्तो मत पाउला, जनताको साथ कस्तो पाउला, यहाँको अपेक्षा के छ?
यो मुलुकमा हेर्नुहोला, यो म इरर भन्छु नेपाली काङ्ग्रेसको, होइन। यो मुलुकको राजनीतिक नेतृत्व निरन्तर 46 साल पछि नेपाली काङ्ग्रेसले गर्नुपर्थ्यो। नेपाली काङ्ग्रेसमा त्यो एजेन्डा हुनुपर्थ्यो कि जसले गर्दा नेपाली काङ्ग्रेस चाहिँ जनताको आँखामा राखिराख्दा नबिजाउने हुनुपर्थ्यो, मलाई त्यस्तो लाग्छ। किनभने बहुदलीय प्रणालीभित्र आवधिक चुनाव, होइन, दलीय हैसियत, संसदीय व्यवस्था, यो भित्र स्वतन्त्र रूपले आफ्नो कुरा राख्न पनि पाइन्छ, स्वतन्त्र रूपले देश विकासका एजेन्डा पनि राख्न पाइन्छ। आवधिक चुनाव भएकोले 5 वर्षपछि म नेता हुन पनि पाउँछु, यसमा कुनै कमजोरी छैन। तर केही केही कुरो चाहिँ नि देश अलि अस्थिर पनि भएकोले, शासन व्यवस्थामा चाहिँ नि काहीँ काहीँ कमजोरी भएकाले, कुनै कुनै वैयक्तिक रूपले पार्टीमा आफ्नो इन्फ्लुएन्स देखाउन खोज्याले केही केही कुरो चाहिँ कमजोरी भयो, होइन। तर मलाई लाग्छ 84मा नेपाली काङ्ग्रेसको विकल्प कोही पनि छैन। तपाईँलाई प्रत्यक्ष भन्दा एमाले भित्र पनि राम्रै द्वन्द्व छ, अब त्यो द्वन्द्वलाई धेरै उजागर अहिले गर्न नि नखोजौँ, त्यो त्यही बेला गरौँला। नेपाली काङ्ग्रेसभित्र सुधारका कार्यक्रमहरू धेरै छन्, अनमेल मिल्ने सम्भावना धेरै छन्, जोसँग जसरी पनि मिल्न सक्छ। हिजो शेरबहादुर र शेखर कोइराला एकदम एक ठाउँमा भए जस्तो देखिन्थ्यो, आज शेरबहादुर र गगन एक ठाउँमा भए जस्तो छ। को छ अनमेल, को छ भन्नु त? त्यो मात्रै ऊभन्दा म अगाडि हुनपर्छ भन्ने अनमेल भन्दा सैद्धान्तिक अनमेल कहाँ छ? कोसँग को नमिल्या छ? जुनसुकै बेला जोसँग मिल्न सक्छ। मुलुकका लागि 84मा नेपाली काङ्ग्रेसलाई सफल बनाऊ भन्ने आशयले सबैजना एकै ठाउँमा हुन्छन्, एउटै टोकरीमा हुन्छन्, एउटै डालोमा हुन्छन्, एउटै डुङ्गामा हुन्छन्। त्यो डुङ्गा पल्ट्यो भने जनताको डुङ्गा पल्टिन्छ। त्यसैले 84मा नेपाली काङ्ग्रेसले अत्यधिक मत ल्याउँछ, ल्याउनुपर्छ, त्यो वातावरण हामी पनि बनाउँछौँ भन्ने मलाई लाग्छ।
यो काङ्ग्रेसले 84मा गठबन्धन गर्छ कि गर्दैन, यहाँको विचार चाहिँ के छ? अथवा गर्नुपर्छ, समयक्रम त्यस्तै बनिसक्छ भन्ने चाहिँ के छ?
होइन, गठबन्धन,
काङ्ग्रेस त सिङ्गो पार्टी नै हो, उसले कुनैसँग गठबन्धन नगरेको भए मानिसहरूले चाहिँ रुचाउँथ्यो होला नि।
यो गठबन्धन भने चाहिँ योजनाबद्ध हुँदैन, बुझ्नुभयो त? गठबन्धन भने तत्कालिक कुरा हो। म तपाईँ कहाँ इन्टरभ्यू लिन आउँछु भन्ने योजना बनाएर बस्या हो र भयो, हिजो कुरा गर्नुभयो, म आएँ, इन्टरभ्यू दिएँ, यो तत्कालिक कुरा हो, बुझ्नुभयो त? रणनीति पनि तत्कालिक र दीर्घकालिक हुन्छ। यो गठबन्धन दीर्घकालिक कहिले पनि होइन, गठबन्धन कहिले पनि गर्नु हुँदैन। तर त्यो बेलाको अवस्था गठबन्धन नगर्दा जनताले झन् बढी राहत नपाउने, झन् बढी दुःख पाउने भयो भने त गर्नु पर्यो नि त। हामीले मात्रै मूल मन्त्र के राखेका छौँ भने हाम्रा कारणले देश बलियो होस्, हाम्रा कारणले जनता बलिया हुन्, जनता सुखी हुन्, सुसूचित हुन्, हाम्रा कारणले मात्रै, हाम्रो माध्यमले जनताले सुख पाउन् भन्ने भन्दा अर्थ मकसद राखेर राजनीति गर्नु हुँदैन। यदि अरू मकसद राखेको छ भने, अरू नै उद्देश्यले राखेको छ भने त्यो राजनीतिमा फेल होला, होइन, फेल गराउनुपर्छ। त हाम्रो मकसद अनुसार देश र जनताले सुख पाउन्, राम्रो होस्, देश विकास होस् भन्ने छ भने गठबन्धन नगर्दा घाटा हुन्छ भने गर्नु पर्यो, त्यो तात्कालिक कुरा हो। त्यसैले गठबन्धन भन्ने एजेन्डाभित्र, योजनाभित्र बन्दैन त्यो, होइन। गठबन्धनलाई हामीले मूल मन्त्र बनाउने कुरो होइन, गठबन्धन तात्कालिक कुरा हो। मलाई लाग्छ 84मा नेपाली काङ्ग्रेसले प्रचण्ड बहुमत लिएर आउँछ र अमन चैनका साथ मुलुकलाई शासन गर्छ। अब इनकेस नगर्ने अवस्था आयो भने तत्कालमा कुरा हुन्छ र कुनै पार्टीसँग गठबन्धन भने यो चाहिँ संवैधानिक समस्या पनि हो हाम्रो, होइन।
परिस्थिति अनुसार के बन्छ भन्ने कुरा।
हो परिस्थिति अनुसार यदि संविधान हामीले परिवर्तन गर्न सकिएन भने यही संविधान अनुसार एउटै पार्टी लार्जेस्ट हुनु के अरे एउटै पार्टीले बहुमत ल्याउन सक्दैन भने लार्जेस्ट मात्रै हुन्छ भने बहुमत आउने गरी कसैसँग गठबन्धन गर्नै पर्यो। त्यो समयले बताउने कुरा हो।
बीआरआईको सन्दर्भमा धेरै चर्चा परिचर्चा पनि भयो, विभिन्न राजनीतिक दलहरू पनि बीआरआईको सन्दर्भमा चाहिँ विमति र सहमति पनि बनेका छन्। काङ्ग्रेस पार्टीको स्पष्ट धारणा के छ बीआरआईका सन्दर्भमा?
स्पष्ट धारणै काङ्ग्रेस पार्टीको स्पष्ट धारणा भनेको चीन र भारत भनेर हामीले अलग अलग दृष्टिकोण बनाउनु हुँदैन। कङ्ग्रेस पार्टीको मात्रै हुँदैन, बीआरआई र अथवा चाइना र इन्डियासँगको सम्बन्धमा कङ्ग्रेस पार्टीको धारणा भन्ने हुनु हुँदैन, त्यो देशको धारणा हुनुपर्छ।
देशको धारणा।
सबै पार्टीको एउटा धारणा बन्नुपर्छ। त्यो सबै पार्टीले मिलेर हामीलाई चाइनासँग कति मिल्दा फाइदा हुन्छ, इन्डियासँग कति मिल्दा फाइदा हुन्छ, मिलेर जाँदा फाइदा हुन्छ कि झगडै गरेर जाँदा फाइदा हुन्छ कि भन्ने कुरो चाहिँ त्यो देशको आवश्यकताको कुरा हो। त्यो पार्टीगत चाहिँ यता र उता त्यो म भन्दिनँ। विकास निर्माणका लागि हामीले चाइनासँग जति मिल्नुपर्छ, इन्डियासँग जति मिल्नुपर्छ, त्यो दुवैको समान हैसियत हामीलाई चाहिन्छ, समान सहयोग हामीलाई चाहिन्छ भने हामी समदूरीको सम्बन्ध राख्नुपर्ने। हामी पहिलेदेखि भन्दै आएको, हामी दुई ढङ्गा बिचका तरुल हौँ, विकसित विकसित र ठुला ठुला मुलुकको हामी बिचमा छौँ, त्यसको प्रिभिलेज लिनु पर्यो नि त। हाम्रै छिमेकमा पनि, हामी बस्ने घरकै पनि छिमेकमा धनी मान्छे हुँदाखेरिमा गाह्रो साँग्रोमा समस्या हुने भयो होइन, हामीले त मिलाउन जानु पऱ्यो नि त। छिमेकीसँग सधैँ झगडा गर्ने अनि गाह्रो साँग्रो पर्दा सहयोग पनि गर भन्ने हुँदैन। त्यसैले समदूरीको सम्बन्ध राज्यले राख्नु पर्यो, त्यहाँ पार्टीको भन्दा राज्यको अहम भूमिका हुन्छ। पार्टीले चाहिने सबैसँग सहयोग लिने र देश समृद्ध गराउने अवधारणा मात्रै लिनुपर्छ भन्ने।
हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। मैले समग्रमा सोध्न छुटाएको र यहाँलाई भन्नै पर्ने र जय नेपाल फाउन्डेसनले अबको काम कसरी गर्छ यसका बारेमा बताइदिनुहोस् न।
अब यो जय नेपाल फाउन्डेसन गठन हुनुमा पनि मैले त्यो अघि भनिहालेँ, देशका लागि केही गरौँ भन्ने हुटुटी भएका युवाहरू जुन मेन स्ट्रिममा भएर पार्टीको तात्कालिक विधानले दिएको कुनै पोजिसनमा छिर्न नसकेर केही गर्दा हौँ भनेर साइडमा बसिराख्नु भएको छ भने उहाँको भावनालाई समेट्दै सङ्गठित हुँदै पार्टीलाई पनि नयाँ गाइडलाइन दिने, आफूले पनि स्पेस खोज्ने, पार्टीको काम गर्न, मुलुकको काम गर्नलाई स्वतन्त्र हैसियतले जति सकिन्छ त्यति गर्ने, पार्टीगत हैसियतले जति सकिन्छ त्यति गर्ने, पार्टीभित्र रहेर पनि बाहिर रहेर पनि हामी मुलुकको समृद्धिका लागि लड्नुपर्छ भन्ने मान्यता हो। र यसले चाहिने समग्रमा कुनै पार्टीसित ज्यादा लाग्ने भन्दा पनि डेमोक्रेटिक मुभमेन्ट, अहिले जनतामा भएको यो बहुदलीय व्यवस्थाका प्रति आएको नकारात्मकतालाई चिर्ने, सकारात्मक चाहिने सकारात्मक आन्दोलन गर्ने, सकारात्मकतातिर मुलुकलाई लैजाने, देशबाट युवाहरू पलायन भयो भनेर नरुने, त्यो युवाहरूलाई फर्काउने कार्ययोजना बनाउने। देश यो हाम्रो देश अब्बल मुलुक हो होइन, अब्बल के अरे प्राकृतिक स्रोत साधन सम्पन्न मुलुक हो। यो मुलुकबाट हाम्रो चाहिने युवाहरू विदेश गयो भने अरू देशका युवाहरू यो देशका प्रति आकर्षित हुन सक्छन् नि त, त्यो त एक्सचेन्ज हुन सक्छ नि त, आउने जाने। हिजो हामीले चाहिने कस्तो प्रवृत्ति झेल्यौँ भने हामीहरूले मेरो बुवाको पुस्ताले कङ्क्रिटवाला घर देख्नु भएन, मेरो छोरो पुस्ताले माटोवाला घरै देख्दैन। हामी एकदम ट्रान्जिसनल फेजका चाहिने नेपाली हौँ, युवा हौँ होइन।
पक्कै पनि
त्यसैले हामीले यो सबै सहनुपर्छ के। यो हिजोको जस्तो छँदै छैन त। हिजो मलाई मेरो बाले कोदालो खन्न सिकाउनु भयो, मैले मेरो छोरालाई कोदालो देखाउनु पनि देखाउँदैन, उसले कोदालो चिन्दा पनि चिन्दैन होइन। मेरो बुवाले मलाई गाई दुहुन सिकाउनु भयो, मेरो छोरोले गाई त के अरे दुध त डेरीबाट मात्रै आउँछ भन्छ, त्यो गाईबाट दुध आउँछ भन्ने कुरो पनि बिर्सिसक्यो, नजान्न सक्छ होइन। त्यसै भएर अब यो समय चेन्ज भएको के। हिजो हामीसँग यो इन्स्ट्रुमेन्टहरू केही थियो, सामाजिक सञ्जाल केही थियो, थिएन। हामीलाई त्यसै भएर गीत गाउन सिकाउनुहुन्थ्यो, हामी दोहोरी गीत गाउँथ्यौँ, पात बजाउँथ्यौँ। अब अहिले के छ भन्दा सामाजिक सञ्जाल चलाउँछौँ। यो एडभान्स चाहिने अवस्थामा हामीले त्यही खालको सूचना दिनुपर्छ, हिजोको जस्तै खोज्ने होइन, आज नयाँ किसिमले विकास गर्नुपर्छ भन्ने मलाई लाग्छ।
टेक्नोलोजी। एउटा अन्तिम प्रश्न सोध्न छुट्यायो भने अन्यायपूर्ण हुनुहुन्छ र योभन्दा अगाडि जय नेपाल फाउन्डेसनमा कस्तो अवस्था थियो र यहाँ आइसके पछाडि चाहिँ के परिवर्तन भयो अथवा योजनाहरू यहाँको चाहिँ के छ?
यो जय नेपाल फाउन्डेसन चाहिँ मै अध्यक्ष भएर खोलेको। नेपालमा हाम्रो राष्ट्रिय र अन्तर्राष्ट्रिय दुईटा समिति छ। एउटा अमेरिकामा दर्ता भएको छ, अमेरिकाको समितिले अन्तर्राष्ट्रिय रूपमा युवाहरूलाई सङ्गठित गरेको छ। 37-38वटा देशमा हाम्रो चाहिने सङ्गठन अन्तर्राष्ट्रिय रूपमा बनेको छ। राष्ट्रिय रूपमा हामी 77 जिल्लामा पुगेका छौँ। यो सङ्गठन यादव पण्डितजी हाम्रो चाहिने अन्तर्राष्ट्रिय फाउन्डेसनको अध्यक्ष हुनुहुन्छ। यादव पण्डितजी नेपाल विद्यार्थी सङ्घको पूर्व महामन्त्री हो। म सहमहामन्त्री भएँ, पूर्व सहमहामन्त्री। म नेपाल च्याप्टरको भनौँ न, नेपालको चाहिँ म अध्यक्ष छु। यो हामीहरूले खोलेको संस्था हो, हामी आफै इन्सपायर भएर खोलेको संस्था हो। मात्रै के हो भने यो देशमा कसरी के गर्न सकिन्छ, युवाहरूको भूमिका त्यहाँ कहाँनिर चाहिने सम्मिलित हुन्छ अथवा महत्त्वपूर्ण हुन्छ अथवा उपलब्धिमूलक हुन्छ, कहाँ हुन्छ त्यो खोजौँ, केही गरौँ भन्ने यो मुलुकको विकासको लागि, समृद्धिको लागि भएको हुटहुटीलाई समेटिएको मात्रै हो। जुन बेलामा खोलियो, खोल्दाखेरिमा के हुन्छ, साथीभाइले यसलाई कसरी लिनुहुन्छ, लिनुहुन्छ कि लिनुहुन्न, केही काम गर्न सकिन्छ कि सकिँदैन भन्ने थियो। आजको दिन जय नेपाल फाउन्डेसन भने चाहिँ एउटा पार्टीले गर्न सक्ने काम यसले गर्न सक्छ भन्ने भएको छ। यसको स्ट्रेन्थ पनि विकास भएको छ, स्कोप पनि विकास भएको छ। धेरैले यो जय नेपाल के छ भने हामी आफैमा नैतिक दायराभित्र छौँ, हामी क्रियाशील छौँ, हामी इमान्दार छौँ।
हाम्रो मुख हेरेर मात्रै पनि हुन त यो कुरो धेरै आफ्नो बारेमा भन्न राम्रो त होइन, तर हामी कसैलाई प्रयोग गरौँ र आफू ठुलो मान्छे हौँ भन्ने नियतले यो खोलेको होइन। तटस्थ नियतले सबै साथीभाइको हकहितका लागि के गर्न सकिन्छ भनेर गर्न खोज्या हो। त्यो हुटुटीमा सबैको हुटुटी मिलेको छ, हामी केही गर्छौँ नै यसले।
हस्, यहाँको महत्त्वपूर्ण समय र कुराकानीका लागि धेरै धेरै धन्यवाद।
ल धन्यवाद। यहाँको चाहिने यो महत्त्वपूर्ण कार्यक्रम र यो महत्त्वपूर्ण टेलिभिजनबाट मेरो धारणाहरू प्रसारण गर्ने अवसर दिनुभयो, त्यसका लागि यहाँहरूको सम्पूर्ण परिवारलाई धन्यवाद दिने।
हस् दर्शकवृन्द, आजको कार्यक्रममा हामीले जय नेपाल फाउन्डेसन नेपालका केन्द्रीय अध्यक्ष बद्री अर्यालसँग नेपालको पछिल्लो समसामयिक राजनैतिक घटनाक्रम र जय नेपाल फाउन्डेसनको बारेमा केन्द्रित भएर कुराकानी गर्यौं। भोलि यसै समयमा अन्य अतिथिका साथ उपस्थित हुने नै छौं। नमस्कार।